मेरो छोरा गुड मर्निङ। ल आमाले मिठो चिया बनाइदिनु भएको छ यता आएर है।
आमाको फुलबारीमा स्वागत छ तपाईँहरूलाई। मेरो बाबासँग छु, मेरो बाबा।
कान्छी नानी त्यहाँ त्यहाँ।
कान्छी
तिमी त कस्तो भाग्यमानी छ देख्यो, जुजु बाजे पनि देख्यो।
अनि
ल है, अहिले ससुरालीमा छु म। ओके, सो हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले म ससुरालीमा छु, हिजो मात्रै आएको। अहिले ससुराली आउजाउ गर्दैछु, ससुराली धाउँदैछु। नानीहरू छोरा बुढी यतै छ मेरो हो। अहिले हेर्नुहोस् त दिन मजाकै भइरहेको छ अहिले। आज डेट भन्नुपर्दा चाहिँ तपाईँको 22 तारिख नोभेम्बर हो। अनि वरिपरि हेर्नुहोस् न मौसम एकदम मजाको भइरहेको छ। हिजो आएर बेलुकासम्म आमा बाबाहरूसँग मजाले कुराकानी गऱ्यौँ। अनि यहाँ पर तपाईँहरूले देखिहाल्नुभयो त्यहाँ चुल्हा भएको ठाउँमा सुँगुरको मासु पोलेर खायौँ, कान पोलेर खायौँ सुँगुरको होइन। स्विटी हेर न, अनि लुगाहरू सुकिरहेको छ। भाइको दिन मजाको भइरहेको छ हेर्नु न। सुन्तलाले फाटाकफुटुक भए पनि यतातिर फलिरहेको छ हो कता कता। ल यस्तो छ वरिपरिको वातावरण। अनि भित्र रबुले सानाकसिनिक पार्दैछ। यहाँ किचनपट्टि भाइलाई खेलाउँदै हुनुहुन्छ होला बाबाले। ल भेटाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। रबु खै भाइ? ओ आमा, लु यहाँनिर हेरिहाल्नु छोरा।
त्यहाँ त उ गर्दै त नै अर्को फेर्दै त त्यो।
छोरा गुड मर्निङ।
मलाई खान्छौ भने यो खाइहाल।
Good morning.
त्यो दादालाई राख्दै अरे यता।
Good morning.
जसलाई राखिदिएको।
हटिरहेको रहेछ त।
यो त तिम्रो चिया सेल है।
ए यो चिया मेरो ल खै त। आमा दामी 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 छ।
यो बिस्कुट त्यो आमाले बनाएको चिया।
आइज
यता हाम्रो दाजु हुनुहुन्छ, यता बाबा।
आइज।
गुड मर्निङ बाबा।
Good morning.
बाबाको आज छुट्टी हो बाबा, ड्युटी।
आज होइन जानुपर्छ।
गुड मर्निङ दादा। ल आमा मेरो छोरा गुड मर्निङ, हाँसिदेऊ न।
बिचरा नमस्ते गर्दैछ। हाँसिदिएको फेरि।
ल यता आमा, यता हेरिदिनुहोस् आमा।
हाँसे पनि।
हाम्रो आमा अलिक लजालु हुनुहुन्छ कि भिडियोमा आउनु मान्नु हुँदैन।
गुड मर्निङ आमा,
ल आमाले मिठो चिया बनाइदिनु भएको छ, अब चिया खाने।
गुड मर्निङ आमा भन्यो।
बिचरा बाजेको बिहानदेखिको भाइ डुलाउने ड्युटी।
आज
बाजेलाई कहाँ दुलालाई लेखायो है तिमीलाई? एकखेप लग्यो बाजेले।
चाहिँ डुलाउनु पायो, अरू बेला त ड्युटीले गर्दा ओछ्यानको त ओछ्यानमै छोडिराख्नु पर्छ।
छोरा आमा, ल उसले त्यो सुथर चुच्दैछ, त्योभन्दा बरु हातै चुचोस् भनेर छोडिदिएको।
ए
हात चाहिँ उसले सफा गरिदिन्छ बेला बेला है।
आजकल हामी तित्तर साह्रो दिँदा लत लाग्छ अरे नि त कि, लाग्दो रहेछ भनेर।
त्यो मात्रै यस्तो त दामी
सुत्दा पनि चाहिन्छ नि त फेरि उसलाई है।
होइन, सुत्दा हल्लाउँदा त ठिकै छ, छिटै निदाउँछ हो, त्यहाँ निदाउन सक्ने बित्तिकै निकालिदिनुपर्छ।
ट्यान्ट्रम्सहरू देखाउँछ कि घरिघरि। ल चिया खाइदिउँ।
गर्दा उता घरमा त चाँदीको पैसा छ के छ ल है, यार गर्नु है।
आमाको धमाधम रोटी पोल्ने काम।
यो कस्तो लाठे भयो यो त।
हजुर बिहानको ब्रेकफास्ट। बेलुका मजाले रेस्ट गरियो। अहिले मोटामोटी 8:30-9 बजेको छ। दिउँसो भइसकेको छ यता। यहाँ कता बोरी झार पनि देखेको थियो मैले, हेर्नु ल। ए ल टक्कै यो औँलीले यस्तो छुन्छु सपक्कै हुन्छ। ए यहाँ पनि ए बाजेसँग घुम्नु मजा आउँदैछ, उसलाई बोक्ने मान्छे छ भने चाहिँ टपक्कै बसिरहन्छ नि। चुडाइहाल्छ नि। पक्रे ऊ तानेको हेर्नु,
बल गरेको बल गरेको।
उसलाई खासमा चाहिँ तानेर मुखमा हाल्नु खोजेको रहेछ हौ है, जे कुरा पनि।
त्यो मुखमा
Good morning.
उसको क्या होसाइरहेको छ नि अहिले यता आएर।
मेरो आमाको फुलबारीमा स्वागत छ तपाईँहरूलाई। उसले मुखमा हाल्छ उसले।
ल त मुखमा त
मुखमा हाल्नुको लागि क्या छिटो चुडाउँछ नि फुल, हेर न।
यो जबरजस्ती चामल पनि तान्छ।
अनि भाइ तिमीलाई सबै छिप्पी भन्छ, यहाँ आएर झन् छिप्पियौ त हौ।
त्यहाँ त अस्ति
र अब खतरा खुसी छ यहाँ आएर घर आउनु पाएर, पुरा खुसी छ है।
म त मेरो बाबासँग छु, मेरो बाबा भएकोमा आइपुग्यो नि त है भाइ। तिमी बाजे भएकोमा है, उता कोप्पा उसको यता बाजे हो नि। अब सुत्छौ,
अब दादा पनि आउँछ नि, दादा पनि
अब पापाले सुताउँछ तिमीलाई। बच्चा मलाई
पक्का के
तिमीलाई
कस्तो आउन बित्तिकै बच्चाको
पछि टाउको कनाइ
उयो टाउको ए निन्द्रा लागेको यो चाहिँ।
यसो गर्नु ल।
भनौँ बिहान 5 बजी उठेर हल्ला गर्दै थियो उसले है, त्यहाँदेखि सुत्यो एकछिन।
सुत्यो नि कोक्रोमा सुताइदियो हल्लाएर।
आयो।
ऊ तान्दैछ पातो क्या छिटो, आमामा क्या छिटो तानिदिइहाल्छ नि उसले फेरि।
ए अँ
पाएको छ जय सुन्तला चाहिँ।
सुत्छ अब यो सुताउनु पापा मलाई भन, म थाकेँ भन डुलेकोले।
ल सुताउ सुताउ, मिमी गर्नु पर्यो हाम्रो नानी,
ल
मिमी गर्नु पर्यो अब है, मिमी गर्नु पर्यो,
मिमी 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 मिमी
मिमी गर्नु पर्यो।
ल एकछिन ल।
रुनु चाहिँ कुरा छैन, हाँस्ने मात्रै है।
कान्छी नानी ट्याँ ट्याँ, कान्छी नानी हेर हेर, कान्छी नानी ट्याँ ट्याँ, भाइले हेर्दैछ।
कान्छी नानी ट्याउ ट्याउ, कान्छी नानी ट्याउ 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 ट्याउ, कान्छी नानी आँखा भयो नि त त्यो। ओ my गड, कान्छी नानी ट्याउ ट्याउ, कान्छी नानी ट्याउ ट्याउ, कान्छी नानी त्यसले
बस्यो, पास भयो तिमी, एक्जाममा पास भयो तिमी। कान्छी नानी ट्याँ ट्याँ।
कान्छी नानी त्यो फेरि कान्छी नानी त्यो त्यो, कान्छी नानी त्यो त्यो, कान्छी नानी त्यो, कान्छी नानी त्यो त्यो, ला इन्डेक्स इन्डेक्स
फेल फेल हुँदैछ। सुत्ने मान्छे अरे। लु अब म सुताउँछु उसलाई। लु के सुत्छ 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 सुत्छ। आँखा पनि झिम्काइदिइहाल्छ हो।
गर्दैन भाइ भाइ गर्दै त।
साइकल चलाउन थाल्यो। लु अब चाहिँ मेरो छोरा सुत्छ है, कोक्रामा सुत्छ। यहाँ त कोक्रा पनि छ है, कोक्रा पनि छ। ए यहाँ बाहिर हेर्न न, घाम लागेर तातो भइरहेको छ। अब मेरो छोरा यहाँ सुत्छ है, सुत्छ है। घुमाइरहनु तिमीले, बोकिरहनु, बिहानदेखि बोकेको त अन्त बाजेले बोकेर हो कहाँ कहाँ घुमाइसक्नु भयो त अन्त। ल हेर है, पुरा चलमल गर्ने भएको छ, चञ्चले भएको छ होइन। सुतौँ न एकछिन ल। ल हो लै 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 लै। बोकेर घुमाउनै मनपर्ने भएको छ नि त मेरो छोरा त है है है।
आमा ब्ल्याङ्केट बाबा त्यतिमा आयो भने मलाई राखिदिनु ल, म दिन्छु ब्ल्याङ्केट।
हेर्नु सुताङ भनेको त आमामामा नसुत्ने हँ।
भनेको छ नि त हाम्रो छोरा को भन्छ, तपाईँ पो भन्छ ठुलो भाइ।
बोकी माग्दैछ होइन, हात फैलाएर तान्दैछ। पुरा यस्तो भएको छ।
आमाम आमाम मैले हिँड्नु घुम्नु।
मेरो छोरा अब हाम्रो सार्थक सुत्छ है। हो नै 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 नै
ए पऱ्यो
हेर न हाँसेको, यस्तो त गर्छ है, खुट्टा पनि निस्किन्छ यहाँबाट त है, कुखुराबाट त भाइको।
यहाँ को छ नि, यहाँ त्यो केटा को छ नि माथिको
एकछिन सुत। बम्बे बम्बे लम्बे हो लै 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 लङ्गे मङ्गे सङ्गे लङ्गे बङ्गे डोङ्गे रङ्गे पङ्गे बम्बे।
भनेपछि आमाले दुईवटाको किनेको रहेछ 3500मा। छोराले किनेको भन्छ यहाँ नानीलाई सुताउँछु, मेरो नानी मजाले लै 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 भन न। लु अहिले चाहिँ मैले सनक सिनिक पारिसकेँ। यी अन्तखेरि बाहिर चाहिँ मजाले घाम लागिरहेको छ यसरी। अन्तखेरि यहाँ चाहिँ मेरो धुने लुगा छ, म र मेरो बुढा धुन्छौँ लुगा चाहिँ। यहाँनिर चाहिँ मेरो बुढाले नानी चलाउनु हुँदैछ।
सुत्छ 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 सुत्छ। हो लै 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 लै।
के सुत्यो
आँखा चिम गरिहालेको थिएँ नि।
मैले उठाएँ। अब आमालाई अलिअलि काम सघाउँछु। म बनाउँछु, म वादिन म बनाउँछु ल। यहाँ चाहिँ हाम्रो आमाले, मैले पनि पहिला लिप्थेँ भुइँ यसरी, आमाले लिप्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ नि त कि, त्यो भएर यतिमा चाहिँ यहाँ पनि लिप्नुहुन्छ। अब वादिन बनाउने हो। मेरो बुढाले चाहिँ हो बिस्किट खाएर चाहिँ यसो गर्छ, यसो गर्छ, सिनिक्क पार्नु छैन हो। आमालाई हटकेसमा हुँदा हुँदा हटकेसमा हाल्दैन रोटीले, हल्का त डढेछ त रोटी त, तर चुल्हामा पोलेको रोटी हो, मिठो हुन्छ, मिठो। यहाँ चाहिँ बाबाले जुत्ता धुनुहुँदैछ ड्युटीको, दामी घाम लागिरहेको छ र। अब चाहिँ हामी रोटीसँग चाहिँ अम्लेट खाने हो। यो मेरो बाबाको अफिसको रेजिस्टर। यहाँ चाहिँ मलाई बाबाले अन्डा ल्याइदिनु भएको छ यो। अन्त म चाहिँ पहिला कन्याममा पनि खान्थेँ नि त यसरी, घरमा आमा काममा जानुहुन्थ्यो, बाबा ड्युटी जानुहुन्थ्यो अफिस हो। अन्तखेरि म चाहिँ यसरी खान्थेँ कि। अन्त त्यसै त्यही याद किन मलाई बाबाले ल्याइदिनु भएको यी मिम्मी अन्डा मलाई बाबाले ल्याइदिनु भएको। म वादिन बनाउने हो। हामी कतिजना छौँ हौ?
भाँडा मात्रै बसेर आउँदो रहेछ।
4-5 जना रहेछौँ।
ग्यासको बिमार हुने रहेछ साह्रो पानी।
यो चाहिँ मेरो घर घर जल हो यी। हाम्रोतिर चाहिँ पानी आउँदैन, 6-7 महिना भइसकिसक्यो हाम्रोतिर चाहिँ आउँदैन। वर्ष नागिसक्यो हाम्रो यो हर घर जल बनिएको, पानी आउँदैन हाम्रोमा चाहिँ। म चाहिँ अब यो वादिन बनाउने हो। म चाहिँ यो अन्डाको लागि चाहिँ प्याज टमाटर कटिङ गर्दैछु। अझै लाम्चे खोर्सानी भए पनि दामी हुन्थ्यो, लाम्चे खोर्सानी छैन र त।
आएर लोग्ने भन्ने सजिलो हुन्छ नि त।
ल यो बाबाको लागि लिनुहोस् बाबा। बाबा रोटी खानु न, सेलिन्छ हो। यो त लिनुहोस् ल। आमाको गन्ध थाहा पाएँ नि। भात खाने छ होला अझै होइन, फेर्नुपर्छ उसको यो। उसले त यहाँ सुसु गरेको छ। यहाँ के गर्यौ तिमीले? यहाँ के गरेको छौ तिमीले? यहाँ के गर्यौ तिमीले? यहाँ के गर्यौ? यहाँ के गरेको छौ?
लु मेरो छोरा बिम्ज्यो एकछिन सुतेर उसलाई अब एकछिन घुमाउँछु है, क्यारी ब्यागमा हालेको छु। है भाइ। ल उसको जुजु बाजे आउनु भएको छ यहाँ, जुजु बाजेलाई भेटाइदिउँ त लु। पनाथी ल जुजु बाजे उहाँ हो, जुजु बाजे हो, जुजु बाजेले भेटिहालौँ ल भाइ। पनाथीसँग भेटाइदिउँ त लु। सेवारो बाजे।
हजुर सेवारो सेवारो।
ल हुन्छ
हामी राई लिम्बूले सेवारो भन्नुपर्छ, सेवारो भन्नु।
यता हो।
ए सेवारो सेवारो भन्यो, सेवारो बाठो मान्छे। नाक त चेप्टो चेप्टो छ, कतापट्टि गयो हौ?
ल जुजु बाजे भेट्यो है भाइ। आउनुहोस् बाजे।
हुन्छ।
प्रभु आउनुहोस् भन त बाजे, आउनुहोस् भन, जुजु बाजे आउनुहोस् भन न। जुजु बाजे बिचरा आउनुहोस् बाजे।
आफैले बेका, आफैले बेका।
ल ए जानुभएको बाबा? हुन्छ।
यतिलाई कहाँ पुग्नु पर्ने? यहाँदेखि कहाँ पुग्नु पर्ने थियो?
ल बाजे ड्युटी जानुभयो, बाई बाई बाजे भन्दै।
बाहिर कहाँ जान्छ? यता गाउँ डुल्नु पर्छ, सडगन गाउँ, फारस गाउँ, बिच गाउँ।
यता बाजे हुनुहुन्छ, उता जुजु बाजे। ल बाजे र जुजु बाजे बाई भन्दा।
ल बाई। कति जग्गा छ? घरै पछि सुँगुर जाँदा पाल्छ ती इन्जेक्सन गर्दै। कतिवटा 100वटा हुन्छ? अब कति, अब कहाँ भन्न सक्छ दिउँसो।
ल ड्युटी जानुभयो बाजे।
आइ बच्चा।
ल
ऊ हेर्दैछ,
हेर्दैछ, हाँस्दैछ।
अब 6 महिनामा त ऊ होइन भात खुवाइ।
ल हजुर ल बाजे बाई बाई भन्यो ल। बाजे जानुभयो, बाजे ड्युटी जानुभयो।
6 महिनामा
उसको बाजे एनिमलको डक्टर हुनुहुन्छ, ल भेटरनरी हुनुहुन्छ उसको बाजे। अनि बाजेले गाउँ गाउँ गएर इन्जेक्सन हान्नुपर्ने रहेछ आज सुँगुरलाई।
आउनुहुन्छ। बाउ आउनु, बस्नुहोस् त, चिया बनाइदिन्छु। बस्नु।
ल तिमी त कस्तो भाग्यमानी छ देख्यो, जुजु बाजे पनि देख्यो हो, जुजु बाजेले पनि पनाती देख्नुभयो।
अनि अन्त आमा र उयो पनि देख्यो, आमा र पापाको हो, कोप्पा र कक्कु बाजे र बोजू पनि देख्यो। नभए त है।
बाजे बोजू हो, जुजु बाजे जुजु बोजू हो।
नानी भुलेको बेलामा दिइहाल्नु
दुई दिनले भेटेन उताको जुजु बोजू चाहिँ है।
अनि दुई दिनले
मेरो कक्कु चाहिँ 10 तारिक बित्नुभयो, हाम्रो भाइ 12 तारिक जन्मेको जुनमा। त्यो भएर उताको बोजूले चाहिँ 2 दिन भेटेन उताको बोजूलाई हाम्रो भाइले। यहाँ चाहिँ यहाँको चाहिँ जुजु बाजे जुजु बोजू सबै हुनुहुन्छ है भाइ।